चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने बताउनु भएको छ। बुधबार पेकिङ विश्वविद्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी चिनफिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई देशको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले आउने सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने बताउनुभयो। प्रधानमन्त्री ओलीले पेकिङ जस्तो पुरानो विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा पनि योगदान दिन सक्ने बताउनुभयो। उहाँले चीन र पेकिङ विश्वविद्यालयलाई मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयसँग सहकार्य गर्न अनुरोध गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल र चीन प्राचीन ज्ञानका भूमि भएको बताउनुभयो। लोकतन्त्र र जनताको खुसीका लागि आफ्नो खोज, कठिनाई र अवरोधको सामना गर्दा आफू अझ बलियो भएको उहाँले बताउनुभयो। हाम्रा पूर्वज केवल चिन्तक मात्र नभई आविष्कारक र दूरदर्शी भएको भन्दै उहाँले उनीहरूको योगदान एसिया मात्र नभई संसारका लागि पनि एक धरोहर भएको बताउनुभयो। नेपालको राजनैतिक रूपान्तरणको यात्रा विश्व इतिहासमा एक अद्वितीय मोडलका रूपमा रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। संसारका थुप्रै राजनैतिक संघर्ष प्राय एकल वर्गका प्रतिनिधिहरूले नेतृत्व गरे पनि नेपालको आन्दोलन सामूहिक प्रयत्न मार्फत सफल भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। मार्क्सवादको दर्शनबाट प्रेरित र जननेता मदन भण्डारीको दूरदर्शी नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनवाद जस्तो लोकतन्त्रको सिद्धान्तको विकास गरेको उहाँले बताउनुभयो। नेपालको संविधान समाजवाद उन्मुख रहेको जानकारी गराउँदै उहाँले आवश्यकता र आकांक्षासँग मेल खाने समाजवादको मोडेल मजबुत आधार स्थापनाका लागि आफूहरू अगाडि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले समग्र लोकतन्त्रको पूर्ण सम्भावनाको उपयोग गर्नका लागि कसैलाई पनि पछाडि नछोड्ने उद्देश्य साथ आफूहरू अगाडि बढेको बताउनुभयो। चिनिया राष्ट्रपति सी चिनफिङको दूरदर्शी पहलहरू जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई साझा समृद्धि र विन विन सहकार्यको भावनाको नेपालले प्रशंसा गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपाल र चीन बुद्ध र कन्फ्युसियसको भूमि रहेको भन्दै उहाँले दुवै देशबीच सुमधुर सहअस्तित्व र दीर्घकालीन मित्रताको लामो इतिहास रहेको बताउनुभयो। नेपाल एक चीन नीति सिद्धान्तप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै उहाँले यसलाई सबै राजनैतिक दलले समर्थन गरेको पनि बताउनुभयो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डलका अन्य सदस्यलाई विश्वविद्यालयका अध्यक्ष प्राध्यापक गोङ छिहोङले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले आजै उद्यमी व्यवसायीहरूको कार्यक्रमलाई पनि सम्बोधन गर्नुहुने कार्यक्रम छ।